श्रद्धेय दाजु मेयर साहब कमल भूषालज्यू, प्रदेश सदस्यज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका नेता साथीहरू, डाक्टर साहब, तरुण साथीहरू, महिला सङ्घका साथीहरू, हामी आज गिर्जाबाबुको स्वर्गारोहण भएको पनि 12 वर्ष भएछ। भर्खर जस्तो लाग्छ, भर्खर भर्खर जस्तो लाग्छ हामी आर्यघाटमा गएको। आज 12 वर्ष भएछ। यो देशमा लोकतन्त्र ल्याउनको निम्ति ठुलो योगदान पुर्याउनु भएको छ उहाँले। उहाँका सबै दाजुभाइहरूले, कोइराला फ्यामिलीले ठुलो योगदान पुर्याउनु भएको छ। त्यसको निम्ति मैले गिर्जाबाबुलाई श्रद्धा सुमन टक्राउन चाहन्छु। तथापि हामीले भगवानको मन्दिरमा गएर ए भगवान मलाई पैसा दिनुहोस्, मलाई सन्तति दिनुहोस् भनेर भगवानसँग लामो चिर आयु माग्छौँ। तर हामीले कहिले पनि भगवानको मन्दिरमा गएर एउटा कुरा के मागेनौँ भने भगवान म सधैँभरि निरोगी भएर बाँच्न पाऊँ, मैले मेरो जीवनको अन्त्यसम्म पनि एउटा टब्लेट नखाइकन मर्न पाऊँ भनेर भगवानसँग म कहिले पनि मागेनौँ। हामी निरोगी रहौँ। त्यस कारणले हामीले आज फलफुल वितरण गरेका छौँ। यो चाहिँ अर्घाखाँची अस्पतालमा भएका जुन बिरामीहरू हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्दछु। तथापि अहिले डाक्टर साहब यही हुनुहुन्छ। मानिस बिरामी भएर नमर्ने रहेछ डाक्टर साहब, मानिस पीडाले मर्ने रहेछ। हामीले यो अस्पतालको स्तर उन्नतिको निम्ति हाम्रो पार्टीले के गर्नुपर्ने हो, हाम्रो तर्फबाट व्यक्तिगत सहयोग के चाहिने हो, अहिले 50 बेडको बन्दैछ भन्ने मेयर साहबले भन्नुभएको छ। यसको निम्ति हामी प्रदेश सरकारसँग जानुपर्ने हो कि केन्द्र सरकारसँग जानुपर्ने हो कि कमसे कम पनि अर्घाखाँची जिल्लावासीहरू औषधि उपचार नपाएर मृत्यु भयो भन्ने कुरा सुन्न नपरोस्, कतै गाडी एक्सिडेन्ट भएर यहाँ अक्सिजन नपाएर मरे भन्ने कुरा पनि सुन्न नपरोस्। यो हस्पिटलको स्तर उन्नतिको निम्ति तपाईँ हामी लागौँ र लाग्नको निम्ति हामी सबैले एक आपसमा हातेमालो गरेर दलगत भन्दा पनि माथि उठेर यो दलले गर्ला कि त्यो दलले गर्ला कि यो पार्टीले गर्ला कि त्यो पार्टीले गर्ला कि नभनिकन यो स्वास्थ्यको निम्ति हामी लाग्नुपर्ने जरुरत मैले देखेको छु। धेरै ठाउँका हस्पिटलहरूको स्तर उन्नति भएको छ, तर आज यो अर्घाखाँची जिल्लाको हस्पिटलको स्तर उन्नति त्यति मैले चाहिँ भएको देखेको छैन। यसलाई यो 50 बेडको बनाउने बेलामा कस्तो किसिमको बनाउने हो, अब डाक्टर साहबको दरबन्दी कति छ यहाँ, सायद मलाई लाग्छ त्यति दरबन्दी भए अनुसारका डाक्टर साहबहरू हुनुहुन्न होला। अर्घाखाँचीवासीले एउटा आह्वान, अब हामी दलगतका साथीहरूले, पार्टीका साथीहरूले यो राज्यसँग, प्रदेश सरकारसँग, केन्द्र सरकारसँग कमसे कम पनि यहाँ तपाईँको चाहिँ तोकिएका दरबन्दीहरू कमसे कम पनि डाक्टर साहबहरू यहाँ हुनु पर्यो। हामीले स्वास्थ्य त पाउनु पर्यो। यहाँ तपाईँको चाहिँ डेन्टलको होला, अब यहाँ चाहिँ त्यो चाहिँ अहिले भित्र गएर यसो हेर्दाखेरि त्यो सुत्केरीहरूको त्यो चाहिँ अवस्था त्यस्तो छ, बिरामीहरूको चाहिँ अवस्थाहरू त्यस्तो छ। गर्न त यहाँका डाक्टर साहबहरूले गर्नुभयो होला, तथापि दरबन्दी अनुसारको डाक्टर यो अस्पतालमा चाहियो र हामीले ल्याउनु पनि पर्यो। हामी सम्पूर्ण साथीहरू, मेयर साहब पनि यहीँ हुनुहुन्छ, हामीले प्रदेश सरकारसँग पनि भनौँ, केन्द्र सरकारसँग पनि भनौँ। र हामीलाई एउटा कुरा के छ भन्नुहुन्छ भने हामीले पढ्यौँ, हामीले पढिसकेपछि अहिले मैले देखेँ डाक्टर साहबले तपाईँको चाहिँ बडा काम गर्दै हुनुहुन्थ्यो, डाक्टर साहबलाई धन्यवाद छ।
म एउटा कार्यक्रममा छु, अहिले फोन गर्छु।
पहिलो प्रायोरिटी चाहिँ तपाईँको चाहिँ यहाँका चाहिँ पेसेन्टलाई दिएर, बिरामीलाई दिएर बाहिरी रूपमा काम गर्दाखेरि जसले काम गरे पनि हुन्छ, बडो राम्रो लाग्यो, बडो राम्रो लाग्यो मलाई यो कुरा। तथापि हामीले दरबन्दीको निम्ति जति पहल गरेका छौँ पुरा चाहिँ डाक्टर साहब हुनुहुन्छ कि हुनुहुन्न, त्यसको निम्ति तपाईँले पनि पहल गरिदिनु पर्यो। अब अध्यक्षज्यू आउनु होला, अध्यक्षज्यूले पनि पहल गर्नु होला, हाम्रो माताबाट हामीले पहल गरौँला। त्यसकारण पूर्ण रूपमा पहिलो कुरा चाहिँ स्वास्थ्यको निम्ति यहाँ डाक्टरको दरबन्दी खाली भएको कुरा मलाई धेरै साथीहरूले पनि भन्नुभयो। त्यसको निम्ति मैले चाहिँ मेयर साहबहरू हुनुहुन्छ, हाम्रो जीपी फाउन्डेसनको अध्यक्षज्यू हुनुहुन्छ, डाक्टर देवी प्रसादजी हुनुहुन्छ, हाम्रो तरुण दलका साथीहरू, हामी सबै लाग्छौँ र यो हस्पिटललाई राम्रो सफा सुग्घर कसरी गराउने त्यसको निम्ति सबै हामी साथीभाइहरू लाग्नको निम्ति अनुरोध गर्दै यो जीपी फाउन्डेसनले आज चाहिँ तपाईँको फलफुल वितरण गरेको छ। भोलिका दिनमा पनि हामी यस्तै कार्यहरू गरेर अगाडि बढ्नेछौँ। जनताको चाहिँ स्वास्थ्यको लागि यो जीपी फाउन्डेसन सधैँ हाम्रो माझमा भएको जानकारी गराउँदै म बिदा हुन्छु। जय नेपाल।